बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, एकदम कुशल मङ्गल।
आराम हुनुहुन्छ? कुशल मङ्गल है। आज त बोली पनि निस्किन गाह्रो हुने हो कि सर?
किन र सकिन्छ।
बोल्न सकिन्छ नि?
बालन राम्रो राम्रो भनेर चिच्याको माथि बसेर तलबाट बालनकै केटाहरूले मेरो मोटरसाइकलै उचार्नु लगाइदिएछ। राम्रो त राम्रै गर नि, कानुन विधि पुग्ने पऱ्यो।
कति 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 डा भएको छ? कति डा भएको छ?
छैन, हिँड्न चाहिँ खुट्टा चाहिँ दुखाएको छ।
खुट्टा दुख्यो? म धन्न म लिन गयो भने आधी बाटोसम्म।
आधी बाटोसम्म तपाईँले लिन जानुभयो। बालनका चेलाले चोटा बसेर बालन राम्रो भने मन्दिर राम्रो गरेर आइदिइहाल्छ।
अब यस्तो हो नि त, नियमित त भयो नि, बालन राम्रो भन्दै नियम चाहिँ
अर्को 6वटा मोटरसाइकल थियो नि त त्यहाँ, ती 6वटा मोटरसाइकल झुकाएको नि, म त जहाँ पाएँ त्यहीँ राख्थेँ र लाइनै राखेर चाहिँ बल्ल बल्ल एउटा छिराउने ठाउँ देखेर छिराएको, पुरै उठाउनु पर्ने रहेछ अरे। अनि
होइन, हामी कहाँ के छ सिस्टम भने अरूले नियम मिचा छ, हामीले पनि मिच्दा हुन्छ भन्ने सिस्टम छ नि त।
होइन, त्यो भएन नि, पार्किङ कहीँ नै छैन, अनि जानेर राखेको छ, त्यही लानु पर्दैन
तपाईँको भारतमा के रहेछ भने त्यो के ट्रेनमा यताउता पब्लिक प्लेसमा थुकेको पनि जरिवाना रहेछ।
छ।
पुरै यस्तो मजाले कुरेर ढोकेर बस्दो रहेछन्। अनि कति बेला यसलाई के भन्छ त्यो टिकट काट्न पाइन्छ भनेर के पब्लिक नुइसेन्स कि के भन्दो रहेछन्, अनि झ्याप्पै टिकट काटिहाल्ने।
अनि त्यो हामी कहाँ चुरोट पनि थियो। अस्ति नै एकचोटि चुरोटमा पनि म कारवाहीमा परेँ, बानेश्वर।
कहाँ हो र?
सार्वजनिक ठाउँमा चुरोट खानु हुँदैन भनेर चाहिँ मैले देखिहालेछ, बोलाएर लिएर आएँ। बुढो मान्छेलाई के कारवाही गर्नु भने समातेर यो चुरोट सिद्धिन्जेलसम्म उभिएर बस्नु भनिदिएँ। यस्तो गाह्रो भयो, तानेर त एक 15 मिनट लाग्छ, त्यो नतानिकन त सिद्धिनु कति बेर लाग्यो राखेर आयो भन्थे।
ए भनेपछि तपाईँलाई सजाय त दिएर पाएको पाइ हुँदो रहेछ है।
मैले बेला बेला अब गल्ती होइन, कानुनले कानुन अनुसार गरे त हो नि, नियमअनुसार गरे हुनाले, नियमअनुसार नियम पुऱ्याइदिए हुनाले गरे त हो नि।
तर हामी अराजकतामा चल्नेहरूलाई नियम अलिकति नियम कडा भयो भने ओहो खत्तम भयो भन्ने हुन्छ नि त।
सिस्टममा चल्यो भनेदेखि त्यही सजिलो भइहाल्छ नि। एयरपोर्टमा जाँदाखेरि थुक्ने ठाउँ कहाँनिर छ भनेर खोज्दै खोज्दै जान्छ। यहाँ
ल, बालनको कुरा गर्दा गर्दा झ्याप्पै बत्ती नै पो झन्डै गएको भने कुरो पनि कता पुग्यो है। ठिकै छ, तर हामीलाई कानुन चाहिँ के कानुन नयाँ कानुन यताउता केही भयो भने गाह्रो हुने के।
कहिले पनि गाह्रो हुँदैन। त्यो सिस्टम एप्रोचमा चलेर सबैले एकनासले गर्ने हो भनेदेखि त्यो गाह्रो हुँदैन। गाह्रो त्यतिन्जेल हुन्छ कसैले गर्ने र कसैले नगर्ने हुँदाखेरि, कसैले पाउने र कसैले नपाउने हुँदाखेरि। कतिपयले अब सधैँ राख्न पाइन्छ, ऊ त्यो जब नगरपालिकाको ऊ आउँछ त्यही बेला मात्रै उठाउने भयो, अरू बेला त काम बन्यो। त्यो भएको हुनाले त्यतिखेर मान्छेलाई डाह भयो। त्यो सिस्टम पहिल्यैदेखि हुने, पार्किङ गर्ने स्पेसहरू हुने, अनि यहाँ पार्किङ गरिन्छ त्यहाँसम्म हिँडेर गइन्छ भन्ने त्यो सबै कुराहरू हुने भनेदेखि त तपाईँ हामीले नगरेका छौँ र माइतीघर मण्डलामा हामी तलबाट गएर घुम्छौँ नि, त्यो सिधै माइतीघर मण्डलाबाट यतापट्टि मोटरलाई त मोटरसाइकल फर्काउनलाई त गाह्रो छैन। हाइवेमा फर्काएपछि गरेर हामी यो बाटोमा फर्काए, यो रुद्रमतीको बाटोमा फर्काएपछि गरेर तपाईँले मलाई भेट्नुभयो, भेट्ने बित्तिकै फरकको मोटरसाइकल फर्काएर मलाई चढाउनु भयो। त्यस्तो गर्नु त पाइँदैन त हाइवेमा पर गएर। त्यो सिस्टम छ नि।
हाइवेमा पाइँदैन, त्यही पनि ठिकै छ।
अनि त्यो सिस्टम भयो भने सिस्टममा त हामी चलिहाल्छौँ नि।
ल अब कुरो गरौँ न सर, के भन्छ बालनकै कुरा गरौँ। बालनले त्यत्रो हेर्नु त वाइवाईलाई त डन्डा वर्षायो त कि वाइवाई अखाद्य नै हो सर?
गराए अब अझै खोज्नुपर्छ। नेपालमा तपाईँ र हामी जुन यो एजका मान्छेहरू छौँ नि, हामी सबैभन्दा प्रकाण्ड पीडित र त्यो अवस्थामा आएका मान्छे, जसले परिवर्तन धेरै दिएको त्यसको परिवर्तन देख्ने त्यो भाग्य पनि पायो सौभाग्यले। अनि सौभाग्यले हामीले सबैभन्दा कमसल खाना खानेकुराहरू प्रयोग गर्नेमा पनि हामी पर्छौँ। न बाउबाजेको जस्तो अर्ग्यानिक घरमा बसेर घिउ खान पायौँ, न अब आउने पिँढीले राज्यले अनुगमन गरेको, अब आउने पिँढीहरूले त अनुगमन गरेर क्यालोरी हेरेर अनि त्यस पछाडि गएर खाद्य सुरक्षाका सबै अवलम्बन गरेर पाउँछन्। हामी त चेक गर्ने एउटा, खाने अर्को।
कहाँ भने हामी त त्यो एकचोटि के अमेरिकामा के भयो भने त्यो गोलभेडामा एक किसिमको ब्याक्टेरिया होइन त्यो फङ्गस टाइपको के आयो क्या, त्यसलाई के भन्थ्यो मैले बिर्सेँ। अनि त्यति बेला के भयो नि त्यो रोमा टोमेटोज भन्ने हुन्छ होइन, त्यो भेट्नु सहितको गोलभेडा बाहेक अरू तपाईँको इन स्टोर बेच्नै मनाइ क्या। अनि सबै गोलभेडा लगेर बाहिर स्टोरको बाहिर फालिरहेको थियो। हाम्रो केटाहरूले के गरे भने टुइँ टुइँ गोलभेडा उठाउँदै घर ल्याउँदै, गोलभेडा उठाउँदै घर ल्याउँदै अचार हाल्दै। यस्तो त हामीले कति पचायो पचायो भन्दै केटाहरूले झ्याप झ्याप खाइदियो, केही पनि भएन भने।
के हुन्छ उनीहरूलाई पो, उनीहरूले क्यालोरी गरेर चाहिँ नेपालीलाई त के जम्मै तपाईँको अझ एउटा ऊ खान्छ क्या, पैसा तिरेर आँप किनेछन्, आँपहरू होइन, आँप किनिसके पछाडि त्यहाँ अर्को आँपभित्र किरो हुन्छ नि, त्यो चिट चिट गरेर कराउँदो रहेछ।
चुवा गर कि चुको गर, पैसा परे माल भन्दै खाएर के
पैसा पऱ्यो भनेपछि होइन।
पैसा पऱ्यो भने पछाडि खाएर भन्दै थिएँ होइन। त्यहाँ केही फरक पर्दैन, यहाँ जम्मै त्यो हटाएर खाने गर्ने ती कुराहरूको सबै ऊ छैन। तर डाइजेस्ट पनि त्यही हो नि। फेरि तपाईँको के हुन्छ भने जसले जे खाइरहेको छ, तर अहिलेको चाहिँ पोइजन भयो क्या।
होइन, तर सुन्नु न, तर एउटा कुरो
हिजो चाहिँ नेचुरल थियो होइन, एकसँग अर्को जस्तो हिलोमै झरेको आँप पनि मान्छेले तासेर त्यो फोहोर हातले नै खाइरहेको हुन्थ्यो, त्यो हिलोमै लागेर अलिअलि पखालो खायो, त्यो खोलामा बगिरहेको पानीले खाएको हुन्थ्यो होइन, त्यो पानी पनि शुद्ध हुँदैन थियो। तर त्यसमा ब्याक्टेरियाहरू भाइरसहरू हुन्थ्यो, त्यो चाहिँ हाम्रो शरीरमा त्यसलाई पचाउन सक्ने क्षमता पनि हुन्थ्यो क्या। अनि कतिपयहरूलाई त त्यसले अलिकता सिचुएसन अलि अप्ठ्यारो पार्थ्यो, झाडा पखाला यताउताबाट मान्छे मर्थे नै, नमर्या होइन। तर तत्कालीन अवस्थामा चाहिँ त्यो मान्छेसँग सँगसँगै त्यो पचाउने क्षमता नै थियो। जस्तो अहिले टिटानस तपाईँको हात काट्यो र त्यहाँ गोबर लाग्यो भने तपाईँले टिटानसको सुई लिइहाल्नुपर्छ। गाउँमा के गर्थ्यो थाहा छ? त्यो भकारो सोर्ने बेलामा त्यो अररीका के त्यो लजावती झारको काँडा, अररी काँडा होइन, ती काँडाहरूको पनि सेउलामा सँगै आएको हुन्थ्यो होइन, पत्करहरूमा यताउतिमा आएको हुन्थ्यो, त्यसले स्वार काटिदिन्थ्यो। काटे पछाडि गोबर सँगसँगै काटे होइन, ती झिकेर अनिखेर यसो बाहिर निस्किन्थ्यो। अलिक धेरै काटो भनेदेखि त्यो कालो झार, अहिले बनमारा भनिन्छ, कालो झार हुन्थ्यो, त्यो माडेर हालिदिने।
बनमारा माडेर चाहिँ हालेको खुब याद छ मलाई।
अनि त्यही कपडा त्यो फोहोरै कपडा लिएर गएर सर्लक्क बाँधिदिने र थेगेर बस्ने, 2 दिन पछाडि त्यो सबै ठिक हुन्थ्यो। अहिले टिटानस सुई लिनुपर्छ,
समयअनुसार सबै फरक।
समय र ठाउँ अनि उपभोग, अनि त्यो शरीरमा पनि त्यसको एन्टिबडी बनिसकेको हुन्थ्यो नि त। त्यो त सधैँ प्रयोग भइरहे पछाडि काँडाले कोर्ने के गर्ने होइन, जङ्गल जाँदा उ गर्दा काट्ने उ गर्ने, त्यो माटो धुलो जम्मै परिसकेको हुन्थ्यो, अनि त्यही अनुसारको एन्टिबडी बनिसकेको हुन्थ्यो शरीरमा, अनि पस्थ्यो।
तर सुन्नु न के अनि तर वाइवाई के साँच्चीकै अखाद्य नै हो त सर होइन? बालेनले अब कारवाही गरेको, ल्याब परीक्षण गरेको भनेपछि हामीले त्यसमा डाउट गर्ने कुरा त भएन। तर कुरो चाहिँ के भने त्यस्तो अखाद्य वस्तु बेचेर अनिखेरि उनीहरू पैसा कमाइरहने अनि हामी चाहिँ मरिरहने त सर।
त्यो मात्रै तपाईँले खाद्य वस्तुमा तेल छैन। सुन्नु या सुन्नुहोस्, चाउचाउमा हो भने यो हो तपाईँको चेक गर्न र खाद्य विभागलाई त्यो अनुसन्धानलाई पठाउने प्याकेट फिट छुट्टै हुन्छ, बजार पठाउने प्याकेट छुट्टै हुन्छ, त्यही प्याकेट विदेश पठाउने भए अर्कै हुन्छ।
पहिला चाउचाउकै कुरा गरौँ न, त्यो होइन, पहिला चाउचाउको कुरा गरौँ अनि अन्त पनि जाने। के भने के एकछिन के फेरि फेरि भन्नुहोस् त, मैले बुझिनँ सर।
त्यो खाद्य संस्थानमा ल्याब टेस्टको लागि पठाउने ओरिजिनल जे भनेको छ त्यही सिस्टमको हुन्छ, अनि बजार पठाउने छुट्टै हुन्छ।
टेस्टिङ
बजारबाट उठाएर लिएर आएर चेक गरेको छैन। हेर्नुहोस् है, त्यो तपाईँको सिमेन्टको ठेदारहरूले छ नि ल्याब टेस्ट गर्दाखेरि 3 दिनका दिन 2 दिनका दिन 20,000 दिए पछाडि ल्याब टेस्ट रिपोर्ट आयो, कति कति दिनको आउँथ्यो थाहा छ तपाईँलाई? अनि 24 घन्टामा कति सेट भयो त्यसको प्रेसर, 3 दिनमा 72 घन्टाको 7 डेज 20 अनि 28 21 डेज र 28 डेजसम्मको सबैको ल्याब टेस्ट भोलिपल्ट 20,000 सिमेन्ट पास
20,000मै सिमेन्टको ल्याब टेस्ट पास।
पास। ठेदारले हाल्ने 15-20 हजारले नत्र 15 कति छ र 1000-1500को हो नि त रेट त, के छ र त्यो त क्युसेक बनाएर लिएर गरेर हाल्नु 2,000 5,000 जति पैसा दिनुपर्ने हो, 5,000 अर्को 15,000 थप्दिए पछाडि प्रिन्ट पहिल्यैदेखि भइहाल्छ, त्यो सलग झिक्ने अनि त्यही अनुसार पठाइदिने। कम्पनीको पहिला नापतौल विभागमा पठाएको रेकर्ड भइहाल्छ, त्यही लिएर पनि नयाँ नाम राखेर प्रिन्ट निकालिदिने, सिद्धियो काम। डसीको बरु त्यही दिन क्युब टेस्ट गर्ने होइन, त्यसको लचकता त्यो टेस्ट गरौँ भने भेटिन्छ।
ठिक छ,
सिमेन्टको त निश्चित समय चाहिन्छ नै, त्यो त पाइन्छ भनेदेखि अब खाद्यान्नमा त्यत्तिकै हो।
ठिक छ। तपाईँलाई चौधरीले पैसा दिएको छ कि चाउचाउको कुरै गर्नु न तपाईँ।
चाउचाउ त अखाद्य हो भने त्यसमा मिलावट छ, अजिनोमोटो एउटा आफैमा नखाने अखाद्य पदार्थ खान नहुने हो होइन, त्यसको मात्रा बढी हुँदाखेरि त्यसलाई जोगाएर राख्न। अनि हरेक चिजलाई जब लङ टर्म जोगिने गरी राखिन्छ त्यसमा केमिकल प्रयोग भएको हुन्छ। केमिकल प्रयोगयुक्त खाना कहिले पनि खाँदाखेरि स्वास्थ्यलाई फाइदा गर्दैन। एक अलरेडी त्यो फाइदा नगर्ने, त्यसमाथि विनोद चौधरीले त इन्टरनेसनल स्ट्यान्डर्डको टुबर्ग बियर उसैको हो, उसले टुबर्ग बियर बेचेर नेपाल आइस बनाएर रक्सी मिसाइदिएर झ्याप्प लाँदाखेरि नेपालीलाई यो क्या राम्रो छ, त्यो टुबर्ग आएर 3 बोतल खाएर लाग्दैन, यो के अरे गोर्खा स्ट्रङ र त्यो के अरे नेपाल आइस स्ट्रङ भन्ने सानो बोतलको 2 बोतल खायो भनेदेखि झ्याप भनेर गान्छ मान्छे।
त्यो चाहिँ के भन्छ, विजय माल्याबाट सिकेर रहेछन् है हाम्रो सिजीले पनि।
हो,
विजय माल्याले पनि किङफिसरमा त्यही गरेर रहेछन् पहिला 8% होइन, तपाईँको 4%बाट 8% बढाउने अनि झ्याप्पै तपाईँको सेल बढाए।
त्यही गरी 8% अल्कोहल बढाउने अनि सेल्स बढ, किनभने गाउँलेलाई के हुँदो रहेछ भने एक बोतलले झ्याप हुन्छ, भयो यही भयो ठिक छ भनिदिन्छ। बियरको नर्म्स त त्यो होइन, बियर त कम्तीमा 3 महिना 4 महिना त लाग्यो बन्नलाई, अनि त्यही बनेको बियरमा थप रक्सी थप्दै पछाडि पुग्यो
अब छ नि बजारमा अखाद्य वस्तुहरू के के छन् मैले त सुनेको नि सर, अरू त अरू होइन, यो रक्सी छ नि, रक्सीमा पनि इन्डस्ट्रियल ग्रेड स्पिरिटहरू युज हुँदैन, त्यो त अखाद्य स्पिरिटहरू युज हुन्छ होइन, त्यही स्पिरिटै ल्याएर चाहिँ यहाँ सबै प्रयोग गर्ने हो भन्ने पो सुने त।
सबै। भयो नि त्यो। तपाईँ तेल छ नि, तेल म त्यो तपाईँलाई आएको रक्सी म भन्छु दुइटैबाट यहाँ तपाईँलाई म आउँछु।
पहिला रक्सीमा जानु न तपाईँ, फेरि रक्सीको कुरा गर्छु तेलमा जानुहुन्छ के? तपाईँ रक्सीको कुरा गरौँ न आज।
रक्सीमा रक्सीको गाउँलेले बनाएको यो सडकमा राखेर पोख्ने छ नि, मोजा पानी जम्मै राखेका, जहाँ मर्चा राखेर गाउँको तरिकाको छ नि, घरमा बनाएर खाने बनाएको छ नि, त्यो रक्सी राख्नु हो भनेदेखि रेड लेभलभन्दा त्यो राम्रो।
अनि त्यो त पुलिसले पोख्दो रहेछ होइन, सुन्नु न।
त्यो पोखिदिनु परिहाल्यो, त्यो नपुगिकन कर उठ्दैन नि त।
अनि पोख्या पनि, अनि पोखे पछाडि लिटरको 60 रुपियाँको दरले प्रहरीको कार्यालयमा बुझाउनु पर्छ अरे
अब जरिवाना दिए पछाडि मात्रै छुटकारा पाउने
छुटकारा, लिटरको 60 रुपियाँको हिसाबले।
होइन।
अनि त्यो तपाईँको 20 भएको स्पिरिटवाला चाहिँ विदेशी रक्सी चाहिँ अनि विदेशी भन्दै अनेक ब्रान्डिङ गरेर हामीलाई बेचेर खुवाइरहेछन् नि, अनि त्यसको चाहिँ अनुगमन कसले गर्छ सर?
सरकारले गर्नुपर्ने गर्दैन, उसलाई के मतलब? ट्याक्स तिरेको छ कि छैन त हेर्दैन। सरकारलाई यहीँबाट चेतावनी, भोलि हामीले यसै गरी जाने हो भनेदेखि श्रीमतीले भने मान्ने हो भने अहिले पुलिसको 3 महिना जाहेर खुवाउन सकेका छैनौ, अर्को 5 महिना खुवाउनु नसक्ला नि। हामीले श्रीमतीले भने मान्दै पुग्छ।
त्यो कुरै बुझिनँ मैले।
श्रीमतीले रक्सी र चुरोट खा भनेको छ, कसैका श्रीमतीले भन्छन्? त्यति मान्यो भने खाइँदैन हो।
कसै कसैको त श्रीमतीले खान्छ भने।
खान्छन्, खान त जम्मैले खाएर त टेर्नु पनि टेर्दैनन् नि, फेरि नखाइदिने बित्तिकै सबैभन्दा बढी रासो रक्सी र चुरोटमा त्यो पनि उठेन भने सरकार के गर्छ अरे? अहिले 3 महिना भयो प्रहरीलाई तलब खुवाउनु नसके, खातामा पैसा नहाल्दै प्रहरीको।
प्रहरीको ठिक छ, त्यो विषयमा पनि हामी कुरा गरौँला होइन। अब सुन्नु रक्सीको, अनि सुन्नु रक्सीमा, सुन्नु रक्सीमा के नेपाली रक्सी विदेशी रक्सी नै तपाईँको नक्कली बोटलिङ गरेको त यहीँ तपाईँको सिआइबीले छापै मार्यो होइन, छापै मार्यो, ती कुराहरू आयो।
अनि सुन्नुहोस् है, अब मैले तपाईँलाई भन्दै लिएर गएँ, रक्सीमा नक्कली पनि बन्छ, नक्कली बन्छ, देखिहाल्ने हो।
अब तपाईँको स्वदेशमै बन्ने पनि कतिपय ब्रान्डेड रक्सीहरू पनि त्यसमा चाहिँ जुन स्पिरिट प्रयोग हुन्छ त्यो स्पिरिट चाहिँ एकदमै हानिकारक छ भन्ने कुरा सुन्नमा आयो। यसको तथ्य जाँच के हो मलाई थाहा छैन है यसको, किनभने भरत जङ्गमजीले भन्नुभयो, मैले फर्स्ट टाइम सुनेँ। तपाईँलाई यो कुरा कतिको जानकारी छ सर?
तपाईँको रक्सीका बोतलहरूले राख्ने स्टिकर र चुरोट र रक्सीको स्टिकर छ नि, त्यो स्टिकर पाउनु म स्पिरिटमा आउँछु म, तपाईँले गलत कति छ भन्ने कुरो मलाई भन्न दिनुहोस् न।
स्टिकर होइन कि सर, स्पिरिटको कुरा गर्दैछु तपाईँ चाहिँ।
त्यो स्टिकर नै अख्तियारको प्रमुख बनाउँदाखेरि प्रधानमन्त्रीलाई बुझाउनु पर्ने पैसा त्यसले दिन्छ अरे भन्नेसम्म बजारमा हल्ला छ। गुणस्तरलाई स्टिकरको पैसाले पुग्छ अरे, ती कम्पनीहरूले पैसा दिन्छन् अख्तियार बनाउँदाखेरि। अख्तियारको प्रमुख बन्ने बेला, प्रहरीका आइजीहरू बनाउने बेला तिनीहरूले जब सरकारका मन्त्रीहरूले रेट तोक्छन् नि, जस्तो अहिले यो धितोपत्र बोर्डतिर खाली छ नि त, 9 करोडको हल्ला बजारमा छ फाली छन्, एयरपोर्टमा 20 करोडको भने जस्तो त्यो तिर्ने मान्छेले पैसा तिर्दाखेरि त्यो तिर्नेलाई पैसै अनि यिनीहरूले दिन्छन् रे। भने पछाडि यिनीहरूले कतिसम्म चाहिँ गलत गर्छन्। जस्तो हेटौँडा सिमेन्टको जिएम बन्नलाई शिवम सिमेन्टले पैसा दिन्छ अरे, अनि हेटौँडा सिमेन्टको जिएम बन्नेलाई घुस मन्त्रीलाई दिँदाखेरि शिवम सिमेन्टको पैसा प्रयोग हुन्छ अरे, अनि त्यो एनसेलको पैसा प्रयोग हुन्थ्यो अरे। एनटिसीको मान्छेलाई नियुक्ति गर्दा दिगम्बर झा नियुक्ति गर्ने बेला एनसेलले पैसा दिन्थ्यो अरे दिगम्बर झालाई, दिगम्बर झाले पैसा दिन्थ्यो अरे तत्कालीन सञ्चार मन्त्रीलाई, तत्कालीन सञ्चार मन्त्रीले त्यहाँबाट नियुक्ति गर्थ्यो अरे, त्यो उता गइदिए बापत यताबाट पैसा निकाल्थ्यो। खराबी त कति भन्ने कुरा कहाँनिर गएर खोज्नुहुन्छ तपाईँले? मैले अघि भन्दै लिएर जानुभयो, अखाद्यमा भन्नुभयो नि चाउचाउ, चाउचाउ त तपाईँको बच्चाहरूले र उसले कसैले खाने अब छोडिदिउँ भन्न पाइयो। तपाईँले र हामीले तेलको भुटुन त हाल्छौँ नि, तेलमा डुबाएको चिज लास पनि सड्दैन भनिन्थ्यो। अहिले तपाईँले बजारबाट किनेको तेलले सनफ्लोहरू यिनीहरू 100 रुपियाँ 150 रुपियाँ लिटरका तेल छन् नि गाउँ गाउँमा जाने, त्यो तेलले कपासको बत्ती भिजाउनुहोस्, 5 दिन सबै त्यत्तिकै छोडिदिनु, छैटौँ दिन सलाई कोरेर लाउँदाखेरि बत्ती बल्दैन, तेलमा डुबेको बत्ती बल्दैन, पड्किन्छ पटटट गरेर। त्यो कति अखाद्य होला हाम्रो शरीरभित्र, कति गएको होला त्यो। अनि हरेक तपाईँले होटलमा पैसा के चिया मोमो समोसा खान जानुहुन्छ नि, त्यहाँ सबैभन्दा कम सस्तो तेल, त्यो पनि तेलमाथि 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 तेल थप्दै लिएर जाने होइन। आज 2 लिटर थपो, समोसा पकायो, घट्छ, फेरि 2 लिटर थपो, त्यो 35 दिनसम्म त्यही तेल बाँकी रहन्छ डडुलोमा थपेको। त्यही भएर हामीले केही खाने बित्तिकै ओ यति घाँटी जति बजारको त्यो चिल्लो खाइसके पछाडि मोमो र ऊ खाने बित्तिकै यो घाँटी जति चाहिँ हामीलाई च्याप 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 लाग्ला नि हुन्छ, खटखटै हुन्छ। अनि हामी हरेक चिजमा ठोकिया छौँ। तपाईँले चाउचाउ मात्रै भन्नुभयो, हिजो बालनले कारवाही गरेर हरेक खाद्यान्न वस्तु जुन प्याकिङ भएर आउँछन्, जुन मारवाडीहरूले लार्ज स्केलमा बजारमा पठाएको छ, त्यसमा सबका सब 100मा 100 मापदण्डभन्दा माथिसम्म अखाद्य वस्तुहरू प्रयोग भएको छ।
तेलमा, रक्सीमा,
तेलमा, रक्सीमा, अनि चाउचाउ,
तपाईँको अहिले त हुँदा हुँदा यो एमडिएच मसला र एभरेस्ट मसलाको पनि कुरा आइरहेको छ होइन।
त्यो मसलाहरूमा हर मिलावट, कादर खान सब
कादर खान।
मिलावट राम बनाएको थियो नि त कादर खान, हरेकमा चामलमा ढुङ्गा मिसा होइन, दालमा अर्को बालुवा मिसा, मसलामा काठा धुलो हाल, जिरा मसलामा, मिट मसलामा काठको धुलो हाल, आउँछ, बनेर आउँछ नि त हिन्दी फिल्म। इन्डियामा चाहिँ फिल्मका लागि बनाइन्छ, नेपालमा चाहिँ कार्यान्वयन गरिन्छ क्या।
होइन, सिक्ने त त्यही फिल्मबाटै सिक्ने त होला नि।
हो, त्यही सिक्ने हो त्यो, यहाँ चाहिँ कार्यान्वयनै हुन्छ क्या। अनि यहाँ कार्यान्वयन भएर यहाँ कमाएको थाहा पाए पछाडि अनि उसले इन्डियामा गएर यहाँबाट माडेले मैले नेपालमा यसरी पैसा कमाएँ भन्छ, अनि त्यसै गरी फिल्म भन्छ। उहाँ
ए
माडेले यहाँको अनुभव उहाँ सुनाए पछाडि स्क्रिप्ट लेखिन्छ क्या।
अनि 2 लाख रुपियाँ जरिवाना गरेर नि चौधरी ग्रुपलाई पुग्छ त। अनि अर्को कुरा, चाउचाउ वाइवाई मात्रै अखाद्य भेटेको हो, अरू चाउचाउको परीक्षण भयो कि भएन?
त्यो 2 लाखले
मेरो प्रश्न।
छैन, अरू पनि हुनुपर्छ। होइन, अहिले त उनीहरूले के गरे त्यो मलाई थाहा छैन, सबै
जस्तो चाउचाउमा त कम्प्लेन आएको रहेछ, एकछिन, चाउचाउमा त कम्प्लेन आएको रहेछ र परीक्षण गरियो होइन, कहाँ कुन चाहिँ स्टोरमा चाहिँ कम्प्लेन आएको भएर परीक्षण गरियो। यद्यपि काठमाडौँ महानगरपालिकालाई धन्यवाद दिनुपर्छ, उसले परीक्षण गरेर चाउचाउ फिर्ता पठायो होइन। अरू चाउचाउहरू खाद्य छन् त?
छैन। गुणस्तरमा जुन जुन मात्रा जे जे भनेर लेखिएको, यतिसम्मले स्वास्थ्यलाई असर पर्दैन, यो चिज यति मात्राभन्दा बढी हुनु हुँदैन भनेर लेखेको, त्यो मात्रा अनुसार कुनै पनि चिज हाम्रो बजारमा पाइँदैन, पाइँदैन, पाइँदैन।
कुनै पनि चिज पाइँदैन।
भारतबाट आएको त सेल्स फर वानली नेपाल भनेर लेखेर पठाइदिए हुन्छ। याद गर्नुभएको छ तपाईँले इन्डियाबाट नेपाल आउने सामानहरू sales only for Nepal,
छ त, sell for Nepal only भनेर नि।
sale for Nepal only, नेपालमा मात्रै बेच्न पाइने, फिर्ता गयो भने पनि त्यसलाई डिस्टोर गरिहाल्ने हो भनेपछि नेपालीलाई कबाडी दिए हुन्छ। अरू देशमा त बजारको मार्केट बिग्रिन्छ।
अनि हाम्रो त्यो खाद्य विभाग के हेरेर बस्छ सर? यो
खाद्य विभाग महिना मरेपछि तलब खाएर बस्छ।
यिनीहरू लखट्नु पर्ने होइन, यिनीहरूलाई भाट्टे कारवाही गर्नु, भाट्टे
अनि दसैँ तिहार किन लग्नु, बाटो कारबाही के गर्नु? दसैँ आए पछाडि अनुगमन निस्किन्छन्, अनि जम्मैले 500 र 1000का पत्तले कारवाही गर्छन्।
त्यही त दसैँको यिनीहरू खालि दसैँ आएपछि मात्रै अनुगमन किन गर्छन् भनेको त्यही खल्ती भन्नुलाई,
दसैँ खर्च
खसी किन्नलाई, बोतल किन्नलाई।
खसी किन्न, त्योभन्दा नि व्यापार बढी हुने बेला मान्छेले घुस दिन्छ नि त। अहिले गयो भनेदेखि व्यापार नभएको बेला गयो भनेदेखि घुस दिन मान्दैन,
भनेपछि जनताको लागि चाहिँ केही पनि होइन रहेछ है।
पसल बन्द गर्दै हिँड्छ होइन। यतिखेर गयो भने, त्यतिखेर भयो भने पसल बन्द गरे व्यापार हुन्छ, अनि आएको आइ गरे पछाडि अलिअलि पैसा दिएर पठाए पछाडि म कहाँ हेर्दैन भनेर पैसा दिएर पठाउने। नेपालमा how to earn money जसरी हुन्छ, how to कमाउने हुनु, कमाउनका निम्ति मात्रै छिरेका हुन्, त्यो कमाउने हो। र त्यो कमाइ हुने ठाउँमा जाने भए पछाडि मन्त्रीलाई पनि पैसा दिएर मात्र सरुवा हुन्छ त्यो पोस्टा। मन्त्रीले शुद्ध पैसा खाने भए पछाडि जनता नठगेको ठगिन्छ। मैले जमानादेखि भन्दैछु, जुन देशको शासक लोभी हुन्छ त्यो देशका जनता दरिद्र हुन्छन्, यो दरिद्र व्यवहार देखाउँछन्।
अघि भन्दै हुनुहुन्थ्यो प्रहरीलाई 3 महिनादेखि तलब दिन सकेको छैन भनेर क्या। अघि मेरो माइन्डमा के स्ट्राइक गर्यो भने नेपालमा टोटल सरकारी जब कति छ होइन, गैर सरकारी जब कति छ, यो विषयमा अलिकति डिस्कस गरौँ सर। हाम्रो 3 करोड 2 करोड 91 लाखको पपुलेसनमा टोटल हाम्रो जब्स कति हो?
5 सुन्नु अहिले तपाईँ टोटल सुन्नुहोस् है, शिक्षकमा हामीहरूको अहिलेका राज कोटाहरू र जम्मै गरेर 5 लाख सरकारी तर्फ खानेहरूमा है, 5 लाख, 3 लाख चाहन्छौँ स्थायी र बाँकी राहत विभिन्न किसिमको र होइन, दरबन्दी अहिले सिर्जना गरेका ती किसिमको गरेर 4 देखि 5 लाख शिक्षकहरू छन् नेपालभर।
5 लाख शिक्षक। नेपालभरि।
अनि 1-1.5 लाख जति, 1,40,000-42,000, 1.5 लाख पुग्दैन ब्युरोक्राट्स सरकारी कर्मचारीहरू पुग्दैन।
1.5 लाख पनि पुग्दैनन्। सबैभन्दा ठुलो सङ्ख्या चाहिँ यही शिक्षकको रहेछ,
शिक्षक हो, शिक्षक हो।
राजनीतिक पार्टीका कार्यकर्ताहरू।
अनि त्यसपछि गएर तपाईँको 65-70 हजार सशस्त्र,
सशस्त्र 70,000,
65 हजार, अनि 95,000 सैनिक होइन। अहिले त्यो पनि फुलफिल छैन, 80,000 मात्रै होला, 15,000 जति माग्नुपर्ने छ।
95,000 सैनिक, अनि
अनि त्यसपछि गएर अर्को छ तपाईँको ब्युरोक्राट्स आयो, आर्मी आयो, सशस्त्र आयो, पुलिस छ, 1 लाख जान्छ।
1 लाख कति?
1 लाखको राख्नु 1,05,000 होला, 5,000 दरबन्दी त्यति नै होला।
ल 1 लाख, ल 1 लाख,
1 लाख दुई अनि 2 लाख, सुन्नुहोस् है, 2 लाख 2,65,000 प्रहरीबाट, शिक्षकबाट 5 लाख, अनि तपाईँको स्वास्थ्य कर्मीहरू छुट्टै होला, त्यसलाई त्यो पनि लोकसेवाले ल्याएन स्वास्थ्यको नि, लोकसेवाले ल्याए जति जम्मै एकै ठाउँ जान्छ, त्यो छोडिदिनुहोस्।
ल 1,05,000 राखेँ ल। कति भयो स्वास्थ्यहरूको कति भयो त?
कति भयो आयो त्यहाँ? 3 होइन, 3 5 3 8, 8 लाख होइन, 8 देखि 9 लाख, 8 8.5 लाख मात्रै हो त्यति।
के लोकसेवा लिएको?
अनि त्यस पछाडि गएर सङ्घ संस्थानबाट अलिकति जागिर खाएका मान्छेहरू छन् 8.5 लाखजना सरकारी, अनि 12-13 लाखभन्दा बढी छन् ऊ
होइन, एकछिन एकछिन, प्राइभेट।
प्राइभेट। प्राइभेटको आबद्ध त्यो त अब नन फर्मलको गयो भने त 25 लाख छ मान्छे, त्यो त फर्मलमा जस्तो ब्याङ्क भयो, विद्यालयहरू भयो, प्राइभेट विद्यालय भए, प्राइभेट मेडिकल सेन्टरहरू भए, इन्सुरेन्स कम्पनीहरू भए, अनि फ्याक्ट्रीहरू भए, जस्तो चौधरी ग्रुपका फ्याक्ट्रीहरू छन्, 12 छ
भनेपछि 13 लाख चाहिँ प्राइभेटले जब सिर्जना गरेको छ, 9.5 लाखदेखि 10 लाख चाहिँ तपाईँको सरकारी जब छ।
सरकारी जब त्यो गरेर साढे
अनि सरकारी पैसा त फेरि त्यत्रो पैसा छ त सरकारी।
सरकारले 11 लाख रुपियाँ पैसा उ गर्दाखेरि 37 अरब रुपियाँ पैसा तलबबाट कर तिर्छन् जनताले, 37 देखि 38 अरब सरकारीबाट, बाँकीलाई 1 खरब पुर्याउने काम प्राइभेटले गर्छ। 1 खरब रुपियाँ पैसा चाहिँ तलब खाए बापत मान्छेले कर तिर्छ, राज्यलाई राजस्व। अहिले सब
भनेपछि सरकारी सेक्टरभन्दा प्राइभेट सेक्टरले चाहिँ बढी जब क्रिएट गर्दो रहेछ होइन त?
बढी छ सबै।
भनेपछि प्राइभेट सेक्टरले जति प्रमोट गर्यो त्यति धेरै जबहरू क्रिएट हुँदो रहेछ नि त होइन?
किनभने प्राइभेट सेक्टरमा कसो यस्तो छ कि हो, त्यो नि हो नि, जस्तो अहिले के छ
जस्तो एउटा इक्जाम्पल दिनु, जस्तो एनटिसीमा चाहिँ जम्मा 500 जना कर्मचारी काम गर्छन् भन्ने सुने हो। एनटिसीमा कति छन् एनटिसीमा टोटल कर्मचारी?
बढी छ नि, कहाँ 500 मान्छे एनटिसीमा धेरै छ मान्छे, 500 त मान्दैन, काठमाडौँ भ्यालीभित्रै 500-700 हुन्छन्, 8-10 हजारभन्दा माथितिर हुनुपर्छ त्यहाँ।
कति कति भन्नुहोस् न, अन्दाज गर्नुहोस् न तपाईँ। अनि एनसेलमा
एनसेलमा चाहिँ अब उनीहरूले म्यानेजमेन्ट गरे पछाडि त्योभन्दा एनटिसीको भन्दा धेरै अलिक कमै होला,
झन् एनटिसीको भन्दा कम छ।
कम छ त्यो त। किनभने तपाईँको एनसेलको सबै ठाउँमा लिएर गएर उसले अब काउन्टर मात्र राख्यो, 2 जना 4 जनाको लागि मर्म समारको लागि राखेको छ। तर अब एनटिसीको त पाँच खालमा गए पाँच खालमै भेटिन्छ, जुनसुकै क्षेत्रमा जानुहोस् त्यहीँ भेटिन्छ। काठमाडौँमा जानुहोस् तपाईँले, गठार जानुहोस्, अनि यो उसमा जानुहोस्, त्यत्रा बिल्डिङभित्र कोठै पछि मान्छे छ। अनि तपाईँ कतिवटा ठाउँ छन् हेर्नु, सुन्धारा गयो नि भयो, उहाँ टेकु गयो भने जानुहोस् टेलिकमकै अफिस, ए बिजुली बजारमा गयो भने टेलिकमको अफिस, अनि त पुल्चोक गए पनि टेलिकमको अफिस होइन। तपाईँले टेलिकमका अफिसहरू त कति भेट्नुहुन्छ, वा लगनखेल जानुभयो भने टेलिकमको अफिस होइन, तपाईँलाई गठार जानुहोस्, भक्तपुर जानुहोस् टेलिकमको अफिस, अर्को ठाउँ नै विद्युत प्राधिकरणका अफिस राखे जस्तो सेवा सेन्टरहरू राखेको छ नेपाल टेलिकमले। भनेपछि नेपाल टेलिकमबाट मान्छेहरू राम्रै जब त्यहाँबाट ऊ हुन्छ। अब Nepal telecom, insurance company, bank अनि बोर्डिङ स्कुलहरू, बोर्डिङ स्कुलहरूले झन्डै झन्डै सरकारलाई को कम्पिटिसनमा छन् अहिले, किनभने बोर्डिङ स्कुल त सहरमा सङ्ख्या त ह्वात्तै छ नि त सहरी एरियामा होइन, तिनीहरूले रोजगारी दिइरहेका छन्। अनि वित्तीय संस्थाहरूमा कदेखि घ वर्गसम्मका र कोअपरेटिभसम्म गर्दाखेरि त्यो डाटा आउँछ। अनि प्राइभेट कलेज, अनि प्राइभेट कम्पनीहरू, अनि त्यस पछाडि गएर अब कन्सल्टेन्सीहरू, यी सबै त प्राइभेट हो नि त्यति होइन। आयात निर्यात, मार्केटिङ, तपाईँको सबै सामानहरूको मार्केटिङ गर्नेहरू, सूर्य टोबाको कम्पनी, कोको कोला, यसको त त्यसमा प्रत्यक्ष परोक्ष गरेर धेरै रोजगारी छ क्या त्यो।
जस प्राइभेट सेक्टरले रोजगारी बढी दिएको छ भन्ने कुरा हो।
होइन, हुने नै प्राइभेटबाट हो नि, सबै प्राइभेटबाट हुने हो नि। होटलहरू भयो,
तर मनी फ्लो चाहिँ फेरि धेरै के हुन्छ गभर्मेन्ट सेक्टरमा हुन्छ होइन?
गभर्मेन्टकोले तलब खा, त्यो गभर्मेन्टको त कि मान्छे अल्झाउने कि भ्रष्टाचार बल्झाउने मात्रै हो।
सरकारको। प्राइभेट सेक्टरको चाहिँ होइन दुःख दिने कमाइदिने, होइन दुःख दिने कमाउन दिने, अनि सरकारको चाहिँ के अल्झाइदिने कि भ्रष्टाचार बल्झाइदिने, यो दुइटाभन्दा कामै हुँदैन। अल्झाइदिने भनेको 30,000 तलब दिने काममा लाउने, भ्रष्टाचार गर्न पाएन भनेदेखि भात खाँदै ठिक्क जिन्दगीभर उठ्नु उमो लाग्दैन होइन। कुन दिन पेन्सन पाक्छ र छोडेर हिँड्छु जस्तो प्रहरीहरू जवानहरू छन् नि सडकमा दौडिने, तिनलाई के नै हुन्छ होइन। सशस्त्र प्रहरीको कहाँ के नै पायो, काहीँ सेटिङ भएर आउने छ भने त्यो माथि लभलमै गइहाल्छ, तलकोले त पाउँदैन होइन।
ल ठिकै छ। अब यही खुद्रा मसिना कुरा गऱ्यौँ हामीले।
त्यो छ। अब
अब सुन्नु न, अब यति बेला ठ्याक्कै 5 बज्यो, तपाईँको मतदान सकियो होला होइन?
सक्यो
मतदान सकियो। अब हामीले निर्वाचनको बारेमा कुरा गर्न पाइन्छ नि?
मजाले,
पाइन्छ होइन? अनि तपाईँको यो मिलन लिम्बूले त रासोपाका मिलन लिम्बूले आचार संहिता उल्लङ्घन गरे भन्ने कुरो आएको छ। त्यो ब्याज हुन्छ नि, घन्टीवाला ब्याज, त्यो लगाएर चाहिँ मतदान गर्न गए अरे भनेर पनि चर्को आलोचना भएको छ होइन?
तर त्यो ठुलो कुरो होइन।
त्यो ठुलो कुरो होइन,
त्यो एउटा नलाउनु भनेर हुनाले गर्ने उम्मेदवार आफै एउटा लाएर जाँदाखेरिको होइन, उसलाई त्यो समस्याको कुरो होइन।
समस्याको कुरो होइन, प्रायः सबैले लाग्यो।
त्यो लिन हुँदैन क्या, त्यसलाई पहाड बनाएर बसेर काम छैन क्या।
ल अब भनिदिनुहोस् न त, के घन्टी बज्छ कि के बज्छ त अब इलाममा? सूर्य उदाउँछ बिहानदेखि सूर्यका उसले अधिकारीले के भनेका छन् भने सूर्य अब पूर्वबाट उदायो भन्छन्, त्यसका बाद सूर्य उदाउने सधैँ पूर्वैबाट त तिनलाई थाहा
घन्टी बज्ने कन्डिसन छैन। पूर्वबाट उदाएको हो, बिहान उदाएकै हो, अहिले अस्ताउनु लाग्यो त 5 बज्यो नि त।
ए सूर्य अब अस्तायो
हो, बिहान उदाएकै हो, अब अस्ताउँछ, अब अस्ताउँछ, अब भोट गर्ने हालिसक्यो, अस्ताउँछ अब।
भनेपछि इलाममा सूर्य अस्तायो, के बज्छ त अब?
त्यहाँ अब अहिलेसम्मको मैले भने नि, मैले देखेको चाहिँ कन्डिसन होइन, निर्वाचन गनेपछि पर्सि थाहा भइहाल्छ, भोलि बिहानदेखि आइहाल्छ। तपाईँले आज प्रचार गर्नुहुन्छ, रातभरिलाई काम लाग्छ होइन। एक नम्बरमा मेरो एजम्सन डम्बर यो 93% पर्सेन्ट पनि राख्नु, 7% जित्नु सक्छ नि त, नमिले पनि त ठाउँ राख्नु पऱ्यो नि त होइन।
रुख गर्मी छ, ओके।
93% डम्बर होइन, 88% सुवाङ होइन। त्यस पछाडि गएर तृतीय पुरस्कार मुडामा,
मुढालाई त्यो घन्टी चौथो
तृतीय पुरस्कार मुडालाई। घन्टी राष्ट्रिय स्तरको,
के भने घन्टी घन्टी भन्दैछ नि तपाईँ फेरि मुढा
घन्टी राष्ट्रिय स्तरको भने घन्टीले जे गर्नुपर्ने गरेन,
भन्नाले?
हिजो जे गर्नुपर्ने त्यो चुनावमा त्यहाँ गएर गाली गरेर कराएर भोट आउने होला थिएन। यहाँ अन्य कुराहरू नि त्यो यहाँ जनतालाई चित्त बुझ्ने गरेर बजार बजाउनु पर्ने थियो, त्यो बजाइएन, हामीले भनेर भएन, भोट चाहिन्छ। अब घन्टी जे होस् राष्ट्रिय स्तरको, उसको राष्ट्रको राष्ट्रिय स्तरमा रहेको आफ्नो पोजिसन घन्टीले घटाउँदैन, आफ्नो पोजिसनलाई इमान्दारीतापूर्वक आफ्नो पोजिसन राख्छ घन्टीले।
ए चौथो स्तरमा।
राष्ट्रिय स्तरको होइन त्यो पोजिसन, राष्ट्रिय पोजिसनमा आउँछ त्यो।
ल sir, thank you very much, धन्यवाद।
हस् त, नमस्कार।